1.5 महिना भयो सर, कस्तो अनुभव भइरहेछ सर?
म यहाँ right man, right time, right place जस्तो मलाई अनुभव भइरहेछ र यहाँ संस्थाको आन्तरिक सुशासन र बाह्य सुशासनमा ध्यान दिइरहेको छु।
ठ्याक्कै चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले यहाँको सम्पूर्ण आन्तरिक नीति निर्देशनहरू, गाइडलाइन, विनियम, यसका हामी कहाँनिर चाहिँ हाम्रो ल्याप्सेस छ त्यो अध्ययन गरिरहेको छु। र जसरी हामी भनिन्छ 3 करोड नेपालीले सबैले ट्राफिक रुल मान्ने हो भने दुर्घटना न्यून हुन्छ भने जस्तै 41 लाख प्लस लगानीकर्ताहरू सबैले आधारभूत लगानीको मान्यताहरू सिद्धान्तमा रहेर लगानी गर्ने हो भने पनि त्यहाँ पनि दुर्घटना कम हुन्छ र क्यापिटल मार्केटको चाहिँ बजारमा ब्रान्डिङ पनि हुन्छ। अहिले चाहिँ के छ भने अब आफूलाई जाने जस्तो लाग्ने अनि सोधेको भरमा चाहिँ लगानी गर्ने प्रचलन छ, त्यो बुझिएको छ। त्यसो हुँदा चाहिँ के हुन्छ भने अब कसले कुन स्वार्थमा चाहिँ लगानी गर्ने सल्लाह दिइरहेको छ भन्ने कुराले गर्दा उहाँले लगानीको प्रतिफल कति पाउने या गुमाउने भन्ने कुराहरूले गर्दाखेरि छोटो समयमा नै बजारबाट निस्किएर बजारप्रति चाहिँ सकारात्मक होइन नकारात्मकता बुझेर चाहिँ निस्किरहेको लगानीकर्ताहरूको एउटा ग्रुप छ। उहाँहरूलाई चाहिँ र सबै लगानीकर्ताहरूलाई चाहिँ हामी एकदम नलेजमा सुशिक्षित गराउन खोजिरहेका छौँ र हाम्रो फोकसै 41 लाख प्लस लगानीकर्ता जति पनि लगानीकर्ता जोडिनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै बुझेर 5 लाख रुपियाँ लगानी गर्नु छ भने 50 लाखको नलेज लिनुहोस् भन्न चाहन्छु। 50 लाख लगानी गर्नु छ भने 5 लाखको नलेजले चाहिँ अहिलेसम्म चाहिँ लगानी गरेको हामीलाई आभास भएको छ।
50 लाखको लगानी 50 लाखको जुन ज्ञान पनि प्राप्त गर्नलाई चाहिँ नेप्सेले के गर्छ त खास? अब अवेरनेसको पाटोमा कसरी काम गर्छ त?
अब हामी हस्, धन्यवाद। अब हामी अबको युग अनुसार फिजिकल्ली भन्दा पनि डिजिटल्ली अगाडि बढ्छौँ र नेप्सेको आफ्नै युट्युब च्यानल लगायत सोसियल मिडिया नेप्सेले आफैले तय गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ हामीले सानो सानो क्लिप्समा श्रोताहरूलाई, लगानीकर्ताहरूलाई अध्ययन गर्नलाई उत्साहित हुने गरी लामो लेन्दी नबनाइकन अब यो बजेटमा बजेट राखेर हामी साउनदेखि लगानीकर्ता र विश्वभरि रहनुभएका लगानीकर्तालाई चाहिँ हामी सचेतना कार्यक्रम हामी गर्छौँ र उहाँहरूले यसबाट घर बसी बसी सिक्नुहुन्छ र घर बसी बसी ट्रेड गर्नुहुन्छ।
एउटा कुरा अहिले मैले धेरै लगानीकर्ताहरूसँग भेट्दाखेरि उहाँहरूको नेप्सेप्रतिको अपेक्षा चाहिँ के छ भन्नुहुन्छ भने नयाँ स्टक एक्सचेन्जको कुरा चलिराखेको छ, नयाँ प्रोडक्ट आउने कुराहरू चलिराखेका छन्, नयाँ स्टक एक्सचेन्ज आइसकेपछि एनसेल र नेपाल टेलिकम जस्तो हुन्छ अनि दुइटैको विकास हुन्छ भन्ने जुन लगानीकर्तामा एउटा अपेक्षा छ, त्यही अनुरूप नेप्सेले पनि नयाँ नयाँ प्रोडक्ट ल्याइदियोस् भन्ने अपेक्षा धेरैबाट मैले सुने होइन। अब नयाँ प्रोडक्ट ल्याउन कतिको क्षमताले भ्याउँछ? तपाईँले यो हेर्दा यसको क्षमता हेर्नुभयो होला होइन, सिस्टम हेर्नुभयो होला, सबै कुरा हेरिसक्नुभयो होला, नयाँ प्रोडक्ट ल्याउने प्लानमा के छ नेप्से? तपाईँको योजना, तपाईँको कार्यकालभित्र यो कतिको सम्भव छ?
धन्यवाद। प्रश्न एकदम सान्दर्भिक छ र सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममा पनि नेप्सेको नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना सम्बोधन भइसकेको छ। यसले गर्दा हामी सम्पूर्ण यससँग आबद्ध, पुँजी बजारसँग आबद्ध व्यक्तित्वहरू चाहिँ यसमा हामी आशावादी छौँ। अब आगामी बजेटमा पनि अवश्य सम्बोधन हुने नै छ र त्यो बजेटमा पनि सम्बोधन भइसकेपछि अब नेप्सेलाई चाहिँ हामी पुनर्संरचनामा हामी जान सकिसकेपछि यसमा जोडिएको छ अर्को रणनीतिक साझेदारको कुरा पनि छ र अब इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले लानै पर्ने हुन्छ, समयको माग हो र लगानीकर्ताहरूको अधिकार पनि हो र अन्तर्राष्ट्रिय स्तरमा लानको लागि चाहिँ रणनीतिक साझेदार नै चाहिन्छ भन्ने हामीलाई लागेको छ। र त्यसले गर्दाखेरि तपाईँले अहिले भन्नुभयो जस्तै नयाँ नयाँ प्रोडक्टहरू ल्याउनको लागि चाहिँ हामी चाहिँ हाइटेकमै जानुपर्ने हुन्छ र हाम्रो अहिले भएको टेक्नोलोजीलाई स्ट्यान्डर्ड बढाउनु पर्ने हुन्छ, त्यो छ। अब अर्को स्टक एक्सचेन्ज ल्याउने भन्ने विषय चाहिँ यो हाम्रो नेप्सेको दायराभित्र परेन, अब यो चाहिँ नेपाल सरकारको दायराभित्र परेकोले उहाँहरूले के गर्नुहुन्छ, हामी चाहिँ नेपालमा यही नेपाल स्टक एक्सचेन्ज नै काफी छ भनेर अहिलेसम्म सरकारलाई अनुरोध गरिरहेछौँ।
भनेपछि अहिलेकै सिस्टमले त भ्याउँदैन, केही चाहिँ कोअर्डिनेसनको पाटोमा इन्टरनेसनल रूपमा केही सहकार्य चाहिँ गर्नै पर्नेछ।
अहिलेको सिस्टमले केही हदसम्म भ्याउँछ, तर जुन लगानीकर्ताहरूको अपेक्षा छ त्यो हदसम्म चाहिँ भ्याउँछ जस्तो हामीलाई लाग्दैन।
अघि अफ the record कुरा पनि भएको थियो, यो 10 किताभन्दा कमको लाई पनि कारोबार सहज होस् अथवा बेच्न खोजिराखेका 4-5 किता बोनसमा आएका किताहरू एकदम तपाईँको मेरो सेयरमै मात्रै बसिरहने, डिमेट खातामा मात्रै बसिरहने सिस्टम, बेच्नलाई अप्ठ्यारो लगानीकर्ताहरूको, यसलाई चाहिँ म सम्बोधन गर्ने प्रयास गरिरहेको छु भन्नुभएको थियो।
हो, यसको अडलटको केसमा चाहिँ जस्तो 1 कितादेखि 9 कितासम्मको धेरै लगानीकर्ताहरूको अब खरिद बाहिर सेल गर्ने क्रममा रहेका चाहिँ त्यो लिस्ट आफ्नो डिपोजिट एकाउन्टमा चाहिँ लामो भइरहेको अवस्थाले त्यसले चाहिँ त्यसलाई त्यति राम्रो देखिँदैन।
खासमा वास्तवमा के हो अलिक प्रश्न बनाइदिनु।
र त्यो अहिले बजार हामीले यहाँ म जोइन गरिकन त्यसलाई अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो एउटा लेभलमा हामीले सर्ट आउट गर्न सक्ने अवस्था छ। आज पनि हामी बिहान त्यसै छलफलमा थियौँ, हाम्रो यहाँ डेभलपरसँग थियौँ। र त्यसलाई चाहिँ हामी कुनै न कुनै वेबाट यो अब मैले ठ्याक्कै अहिले यति दिन भन्न सकिनँ, मलाई लाग्छ जेठभरिमा हामी त्यसको सल्भ गर्छौँ र त्यो चाहिँ लास्ट ट्रान्जेक्सन प्राइसमा जोडिँदैन र इन्डेक्समा पनि जोडिँदैन, तर पनि हामीसँग रहेको मौजुदा त्यो सेयरलाई किनेर पनि जस्तो 2 किता छ भने 8 किता किनेर 10 किता बनाउनु पाइयो या बेचेर पनि गर्न पाउने व्यवस्था चाहिँ हामी अहिले प्रक्रियामा गइसक्यो, अगाडि बढिसकेको छ।
अर्को कुरा तपाईँहरूसँग एकदमै लगानीकर्ताको जिज्ञासा यति बेला के भन्नुहुन्छ भने भित्री कारोबारका कुराहरू अत्याधिक भएका छन् होइन, आफै किन्ने आफै बेच्ने अथवा सामाजिक सञ्जाल नियमनका कुराहरू होइन, सामाजिक सञ्जालमा स्टक प्रचार गर्ने लगायत अनि भित्र पनि तपाईँको कारोबार गर्दा पनि किनबेच गर्दा पनि विभिन्न तरिकाले इलिगल रूपमा कारोबार भइराखेको छ भनेर जुन सामाजिक सञ्जालहरूमा लगानीकर्ताहरूले प्रश्न उठाइराखेका हुन्छन्, तपाईँहरूले यसलाई नियमन कसरी गरिरहनु भएको छ? तपाईँहरूको दायराभित्र पर्ने कुरालाई कसरी चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ?
अब सामाजिक सञ्जाल सबैले हेर्नुपर्छ, मैले पनि हेर्छु, तर त्यसभित्रबाट आएका सूचनाहरूलाई कतिसम्म विश्वास गर्ने भन्ने कुरा चाहिँ आफ्नो पर्सनल अध्ययन र क्षमतामा भर पर्ने कुरा रह्यो। र यो कुरा भन्दैमा तपाईँले सोधिरहेको प्रश्नको सबै हुँदैन होला भन्न सकिँदैन, तर हामीलाई सम्पूर्ण लगानीकर्ताहरूलाई म यही तपाईँहरूको च्यानलबाट के अनुरोध गर्न चाहन्छु भने त्यस्तो केही कैफियत भेट्नुभयो भने नेप्सेमा हामी गुनासो शाखा छ, त्यहाँ लिखित रूपमा र प्रमाणसहित तपाईँहरूले उजुरी दर्ता गरिदिनुहोस्। मलाई चाहिएकै त्यही छ अहिले। त्यति भयो भने त्यसको फर्दर स्टेप चाहिँ हामी अगाडि बढ्छौँ। र अब भनेकै भरमा सुनेकै भरमा चाहिँ हामीले पनि अब अगाडि बढ्नलाई, स्टेप अगाडि बढ्नलाई आधार त चाहिन्छ नि त, होइन? त्यस्तै
प्रमाण त नेप्सेसँगै हुन्छ होला नि त, डाटा कसले किनबेच गरिरहेछ कसले के गरिराखेको छ भन्ने त लगानीकर्तासँग त कसरी
नेप्सेसँग प्रमाण छैन। जस्तो हामी अहिले स्पष्ट तपाईँलाई यो च्यानलबाटै म अगाडि बढ्न चाहन्छु। संस्थाको सुशासनमा नै भन्नुपर्छ। मैले अघि सुरुको लाइनमा पनि भने यही तपाईँसँग कुरा गर्दाखेरि हामी जसरी 3 करोड नेपालीले ट्राफिक रुल मान्दाखेरि दुर्घटना न्यून भने जस्तै सबै यसका सरकारवालाहरू, लगानीकर्ता, brokers, member, even Nepal stock exchange, CDSC जति पनि हामी यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका सम्बन्ध निकाय छौँ, सबैले अनुशासनमा बस्नु जरुरी छ। अनुशासनमा बसेपछि बजारले एउटा लय पनि लिन्छ र पब्लिकको कन्फिडेन्ट पनि हाई हुन्छ, विश्वास पनि हाई हुन्छ। अब डकुमेन्टसहित हामी प्रमाणसहित उजुरी नआउन्जेलसम्म चाहिँ हामी हाम्रो तरिकाले निगरानी गरिरहेकै छौँ। यो सबै कुरा यहाँ मैले भन्न सक्दिनँ। मैले नि यहाँ यसरी निगरानी गर्दैछु भनेर नि फेरि यही हेरेर अर्को तरिका जानुहुन्छ उता निगरानी तोड्नेहरू, होइन? त्यसले गर्दाखेरि के हुन्छ, निगरानी हामी एकदम व्यापक plan A, plan B, plan सीसम्म हामी त्यसैमा व्यस्त छौँ। तर हामीले भेट्यो भने हामी तपाईँहरूले एक्सन लिइसकेको थाहा पाउनुहुनेछ। तर बाहिरबाट हाम्रो जति हाम्रो वेल विसरहरू हुन्छ उहाँहरूले चाहिँ प्रमाणसहित हामीलाई यहाँ उजुरी गरिदिनु भयो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ।
हुन्छ? अर्को कुरा, धेरै सुधार पुँजी बजार सेयर बजारको सुधारका लागि नियमहरू धेरै परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुराहरू चलेका छन्। तपाईँहरूले धितोपत्र बोर्डसँग तपाईँले कसरी कोअर्डिनेसन गरेर अगाडि बढ्नुहुन्छ यो विषयवस्तुमा?
हामीले कम्तीमा महिनामा एउटा नियमित बैठक हामी जरुरी काम पर्दा त बिचमा पनि बस्न सक्छौँ र काम आइ नै हाल्छ। धितोपत्र बोर्डको हामी धितोपत्र बोर्डसँग हामीले धेरै यहाँ सहकार्य गर्नै पर्छ र सिडिएससँग पनि सहकार्य गर्नुपर्छ। अब सिडिएससीको त यहाँको पदेन अध्यक्ष नै म छु त्यहाँ होइन बोर्डमा। त्यसले गर्दाखेरि सिडिएससी, नेप्से र धितोपत्र बोर्डको चाहिँ एउटा नियमित बैठक चाहिँ सुरुवात भइसकेको छ। हामी दुई चरणको बैठक भइसक्यौँ। अब हामी यो केही हप्तामा, यो केही दिनमा फेरि अर्को नियमित बैठक पनि बस्छौँ। र यसले चाहिँ के हुन्छ भने मैले के बुझेको छु भने यस्तो नियामक निकायहरूको चाहिँ मैले गरेको अनुभवमा चाहिँ भएको चाहिँ केही हुँदैन, कम्युनिकेसन ग्यापले गर्दाखेरि दूरी बढ्ने अनि त्यसको अविश्वास क्रिएट हुने नै देखिन्छ पास्ट एक्सपिरियन्समा। त्यसले गर्दाखेरि कमसेकम एटलिस्ट हामीले नियमित बैठक बस्दै गयौँ भने हाम्रो आफूलाई लागेका कुराहरू सेयर गर्दा गर्दै सोल्युसन पनि तीभित्र निस्किसकेको हुन्छ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ मलाई लाग्दैन हाम्रो बिचमा त्यस्तो ऊ छैन, स्ट्रङ सम्बन्ध छ। आवश्यक पर्दाखेरि प्रत्यक्ष म अध्यक्षज्यूसँग कुरा गर्छु, आज मेरो कुरा भएको थियो, यतापट्टि सिडिएससँग मेरो कुरा भएको थियो, आज दुईतिरै कुरा भएको थियो, तपाईँ त्यही दिन पर्नु भएको थियो। त्यो गर्दाखेरि यो तपाईँहरूको च्यानलबाट म के सन्देश दिन चाहन्छु भने यो हामी एक आपसमा एकदम समन्वयकारी भूमिकाबाट अगाडि बढिरहेछौँ।